जय शम्भु, स्वागत छ तपाईँहरूलाई आज नेप्से गफको नयाँ एपिसोडमा। आज पनि आएका छौँ मार्केटबारे केही कुराकानी र छलफल गर्न। मसँग हाम्रो अतिथि अजय सिंह थापाजी हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। भिडियो सुरु गर्नु अघि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु नेप्से न्युज लेटरबारे, जुन हाम्रो jayshambhu.com को एक्सपर्ट हेल्पबाट हेर्न सक्नुहुन्छ। यसमा अहिले हामीले मार्केटमा भएको टेक्निकल र फन्डामेन्टल एनालाइसिस गर्छौँ, साथै तपाईँलाई केही इन्भेस्टमेन्ट र ट्रेडिङको सेयरहरू पनि दिन्छौँ, जसको एग्रेसी एकदम राम्रो आइरहेको छ। गएर एकपटक चेक गर्नुहोला। हाम्रो मार्केट अलि न्युजमा रियाक्ट गर्छ भन्ने थियो। यसपालि गत हप्ता चाहिँ एकदम राम्रो न्युजहरू आयो, जस्तो आज पनि आयो धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रियामा गइसक्यो, एनआरएनले लगानी गर्न दिने कुराहरू भयो, यो क्रेडिट रेटिङको कुराहरू भयो। यति राम्रो न्युज आउँदा पनि आज चाहिँ मार्केट किन यसरी घट्यो?
मुख्यतया मार्केटले अघिल्लो हप्ता नै एउटा ठुलो गिरावट देखाएर अलिकति करेक्सनको सङ्केत देखाइसकेको थियो। आज पनि त्यही अघिल्लो हप्ताकै सङ्केतको कन्टिन्युएसन हो। अब न्युजभन्दा चाहिँ जुन न्युजहरू आएको छ यसले मार्केटमा अहिले तत्कालै प्रभाव पार्ने त्यस्तो केही पनि कुराहरू देखिँदैन। जुन अब एनआरएनको लगानीको कुरा छ यसलाई टाइम लाग्छ, अब नियम कानुन अहिले पनि स्पष्ट छैन र त्यो झन्झटिलो प्रोसेस छ। अब धितोपत्र बोर्डको अध्यक्ष आएर पनि मार्केट बढ्ने भन्ने कुरो चाहिँ होइन, त्यसले अब आइपिओहरू आउनको लागि चाहिँ मद्दत गर्ला होइन, मार्केटै बढ्छ। अब अध्यक्षले मार्केट बढाउनु हुँदैन, अब अध्यक्ष आएर मार्केटको सुधारको काम गरिसकेपछि मार्केट बढ्ने हो। अर्को भनेको चाहिँ अब मौद्रिक नीतिको समीक्षामा पनि केही कुराहरू चाहिँ आउनुपर्ने हुन्छ मार्केटको लागि, धेरैको त्यो पनि पर्खाइको विषयमा रहेको छ। र यदि अब यो हप्ताको अन्तिमसम्ममा आउँछ होला, त्यो अनुसार राम्रो भयो भने चाहिँ मार्केटले केही पोजिटिभ रियाक्सन गर्न सक्यो। अब हामीले समग्र मार्केटको कुरा गर्नुपर्दा मार्केटले लगातार 2780-90 को रेजिस्टेन्स चाहिँ पार गर्न सकेको छैन। यदि मार्केट 2800 माथि क्रस गर्न सकेको भए तेजबाट जाने सम्भावनाहरू हुन्थ्यो। अब त्यो रेजिस्टेन्स पार गर्न नसकेपछि हामीले नजिकैको सपोर्ट 2700 भन्दा तलको सपोर्ट भनेको 2600तिर देख्छौँ होइन। अब हामीले एउटा 2600को पोइन्ट भनेको एउटा महत्त्वपूर्ण पोइन्ट हुन्छ। यदि 2600को पोइन्टबाट रिभर्सल क्यान्डल बनायो त्योभन्दा माथि सस्टेन गऱ्यो भने अहिले पनि मार्केट धेरै बढ्ने चान्सेस छ। अब 2600 भन्दा माथि पनि सस्टेन गर्न सकेन भने मार्केटमा फेरि अब केही डाउटहरू उत्पन्न हुने सम्भावनाहरू रहन्छ।
सुरुमा हाम्रो यो क्रेडिट रेटिङको कुरा गरौँ। नेपालले चाहिँ अहिले BB- प्राप्त गरेको छ। यो रेटिङले चाहिँ नेपालले कस्तो अवस्थामा छ दर्शाउँछ अनि यसले चाहिँ के अब नेपालमा लगानी गर्ने वातावरण ठिक छ भनेर देखाउँछ र?
यसले चाहिँ नेपालको आर्थिक अवस्था अब धेरै प्यारामिटरमा हेरिन्छ। अहिले नेपालको यो क्रेडिट रेटिङ पोजिटिभ हुनुको कारण भनेको चाहिँ जुन हाम्रो विदेशी मुद्राको सञ्चित बढेर गइरहेको छ अनि रेमिट्यान्सको राम्रो आइरहेको छ, यो दुईटा कुरोले गर्दा अब हाम्रो शोधानन्तर स्थिति पनि पोजिटिभ छ। यसले गर्दा चाहिँ नेपालको बाह्य ऋण र त्यसको ब्याज तिर्न सक्ने क्षमता राम्रो छ। त्यो कारणले गर्दा चाहिँ अब रेटिङ ठिकै आएको, औसतभन्दा माथिकै हो होइन। जस्तै हाम्रो राम्रो रेटिङ भनेको चाहिँ BB भन्दा माथिको लागि चाहिँ राम्रो रेटिङ, BBB भन्दा माथिको लागि चाहिँ राम्रो रेटिङ भनिन्छ। अब BB देखि चाहिँ हाम्रो औसत अथवा औसतभन्दा माथिको भन्न सकियो। त्यो हिसाबले हाम्रो औसतभन्दा माथिकै रेटिङ आएको छ। अब फर्स्ट टाइमको रेटिङमा यति भनेको नराम्रो होइन। यो रेटिङमा नेपालले सुधार गर्नुपर्ने कुराहरू अझै छ। जस्तै मुख्य प्रमुख सुधार गर्नुपर्ने कुरा भनेको आयात र निर्यात लगातार घट्दै जानु अनि व्यापार घाटा चाहिँ अझै बढ्दै जानु। अर्को कुरा भनेको हाम्रो चाहिँ यो आन्तरिक प्रोडक्सनहरू चाहिँ अथवा जिडिपी ग्रोथ रेटहरू पनि जुन गतिमा बढ्नु पर्थ्यो विकासोन्मुख देशमा त्यो हिसाबले नहुनु र आन्तरिक मागमा पनि शिथिलता छ। अब अर्को नेपालको म्यानुफ्याक्चर उद्योगहरूले पनि खासै राम्रो पर्फर्मेन्स गर्न सकेको छैन। यो कुराहरूले गर्दा चाहिँ धेरै माथि उठ्न सकेको छैन। यदि हामीले अर्को रेटिङ गराउने बेलासम्ममा यो आन्तरिक कुराहरू चाहिँ अझै व्यवस्थित गऱ्यो भने हाम्रो BBB भन्दा माथिको रेटिङ आउन सक्छ र BBB भन्दा माथिको रेटिङलाई चाहिँ साँच्चीकै राम्रो मानिन्छ। अहिले चाहिँ हाम्रो औसत अथवा औसतभन्दा माथि पनि भन्न सक्यो नेपाल जस्तो देशको लागि होइन, नभए समग्रमा चाहिँ BBB भन्दा माथिको रेटिङ चाहिँ राम्रो हो। अब अहिले यो रेटिङ गर्ने चाहिँ प्रमुख तिनवटा एजेन्सी छ। यसमा हुनु भनेको चाहिँ के हो भने यदि मान्छे कोही पनि देशहरूले चाहिँ लगानी भित्र्याउँछ भने त्यो राम्रै अथवा त्यसको चाहिँ उनीहरूले लगानी फिर्ता पाउन सक्ने वातावरण चाहिँ बनिसकेको छैन। यो रेटिङले के चाहिँ विश्वस्त गर्छ भने यदि नेपालले बाह्य ऋणहरू लिन्छ भने त्यो ऋणको ब्याज र साउ तिर्न सक्ने भन्ने चाहिँ यसले केही न केही विश्वास दिलाउँछ यदि नेपालले वैदेशिक ऋण लिने हो, बाहिरीबाट ऋण लिने हो भने। तर लगानी भित्र्याउनको लागि चाहिँ अब लगानी व्यवस्थापन सम्बन्धी कानुनहरू नेपालको अझै सुधार हुन जरुरी छ होइन। अहिले पनि पैसा लानको लागि अब त्यो इन्भेस्टमेन्ट फिर्ता गर्नको लागि चाहिँ अझै पनि त्यो सहज नेपालको नियम कानुनहरू छैन। त्यसले चाहिँ लगानी भन्दा पनि अहिलेकोले चाहिँ ऋण लिनको लागि चाहिँ एकदम सहयोग गर्ने टाइपको रेटिङ छ। अब आगामी दिनहरूमा लगानी मैत्री कानुनहरू बन्दै गयो अनि थप चाहिँ यो रेटिङ अझै सुधार भयो भने चाहिँ अनि त्यसपछि चाहिँ हामीले आन्तरिक अर्थतन्त्र सुधार भयो भने रेटिङ सुधार हुन्छ, अनि त्यसपछि चाहिँ हामीले वैदेशिक लगानी भित्र्याउन सक्छौँ भन्ने स्थिति हुन्छ। अहिलेकै यो अवस्थामा चाहिँ धेरै वैदेशिक लगानी भित्र्याउन नेपाललाई गाह्रै पर्ने देखिन्छ अहिले पनि।
अब यो लगानीको कुरामा पनि अब एनआरएन, यो एनआरआई डेभलपमेन्ट फन्डको जुन सेयर निष्कासन सहजीकरण चाहिँ धितोपत्र बोर्डले संशोधन गरेको छ।
अब यो संशोधन चाहिँ कस्तो छ र के यसले साँच्चै अब यो एनआरएनलाई चाहिँ यहाँ लगानी गर्न चाहिँ उत्साहित गर्छ त?
लगानी गर्ने बाटो चाहिँ खुल्यो होइन। जस्तै कोही पनि एनआरएनले यो कानुन अब लागू भइसकेपछि लगानी गर्ने बाटो चाहिँ खुल्यो, तर बाटो सजिलो चाहिँ छैन, यो झन्झटिलो प्रोसेसै छ होइन। अब यो झन्झटिलो प्रोसेसबाट लगानी आइहाल्छ एकदमै धेरै भन्ने चाहिँ म त्यति विश्वस्त हुन सक्ने टाइपको चाहिँ मलाई लागेन अहिलेसम्म मैले जति पनि संशोधनहरू पढेँ। तर के हो भने लगानी गर्ने बाटो खुल्यो, कोही मान्छे एकदमै इन्ट्रेस्टेड छ भने अनेक झन्झट पार गरेर नि कोही न कोही त गर्छन् नि त होइन। नेपालमा कतिपय सरकारी काम गर्ने एकदम झन्झट छ, तै पनि हामीले गर्छौँ। अब त्यो चाहिँ छ, यदि सहजैसँग होइन, अब व्यक्तिगत आफ्नै पोर्टफोलियोबाट आफ्नै फन्डबाट होइन, आफ्नै नाममा अब जस्तै डिम्याटहरू खोलेर टिएमएसहरू खोलेर लगानी गर्ने वातावरण बनाइदिएको भए चाहिँ हुन्थ्यो। अब अहिले इन्भेस्टमेन्ट कम्पनी मार्फत गर्नुपर्ने, त्यही पनि यति पर्सेन्ट अफ the share हुनुपर्ने, अनि त्यो सेयर चाहिँ फेरि एनआरएनलाई मात्र हस्तान्तरण गर्न पाउने जस्तो झन्झटिलो नियमहरू छ। अब यो नियमले धेरै चाहिँ आउँदैन, त्यही पनि कोही मान्छे एकदम इन्ट्रेस्टेड थियो भने केही न केही फन्ड ल्याउन सकिन्छ। यसलाई अझै सजिलो चाहिँ बनाउनुपर्छ एनआरएनलाई लगानी गर्न। ज्यादातर एनआरएन भनेको नेपाली नै हो होइन, नेपालबाटै गएको मान्छेहरू हुन्छन्, नेपाली नै हुन्छन् र त्यो यदि वैदेशिक लगानी जस्तो त्यस्तो कडा चाहिँ व्यवधान अथवा अप्ठ्यारो पार्नुपर्ने स्थिति थिएन, सिधै आफ्नो डाइरेक्ट फन्ड आफैले कन्ट्रोलमा लगानी गर्न दिएको भए पनि हुन्थ्यो जस्तो लागेको थियो मलाई चाहिँ होइन। संशोधन गर्दा नि अब यो झन्झटिलो छ, यसबाट आउँदै नआउने भन्ने चाहिँ होइन, आउनलाई चाहिँ अब जो मान्छे लगानी गर्न चाहन्छ त्यसलाई चाहिँ त्यति सजिलो प्रोसेस चाहिँ छैन। अब कोही कोही मान्छेहरू आउनै छ भने यति झन्झट बेहोरेर पनि आउँछन् र यो संशोधन भयो, लगानी गर्ने बाटो चाहिँ खुल्यो, तर यसबाट चाहिँ धेरै लगानी आउँछ भन्ने पनि त्यति विश्वस्त हुन सकिने चाहिँ छैन, किनभने यो प्रोसेसहरू अहिले पनि झन्झटिलै छ।
अहिले नेप्सेले यो पछिल्लो पटक 112 कम्पनीको लिस्ट निकालेको छ जुन हाम्रो स्टक डिलरहरूले कारोबार गर्न पाउने भनेको छ। अब नेप्सेमा त लगभग 300 जति कम्पनी छन्। अब के यो 112 कम्पनी मात्रै राम्रो भन्न खोजेको नेप्सेले?
होइन, यो चाहिँ 112वटा कम्पनी होइन, राम्रो कम्पनीहरू पनि कति लिस्टमा छैन होइन। नराम्रो कम्पनीहरू भन्नाले अब घाटामै गएको त हुने भएन, नाफामा गएको कम्पनी, तर धेरै भ्यालुएसनमा राम्रो नभएको कम्पनी। यसमा चाहिँ के हो भने स्टक डिलरहरू भनेको चाहिँ अब 1 लाख 2 लाख 5 लाखको सेयर किन्ने होइन, उनीहरूसँग अलिकति हामीभन्दा आम पब्लिकभन्दा धेरै क्यापिटल हुन्छ र उनीहरूले किन्ने सेयरमा चाहिँ ट्रान्जेक्सन पनि धेरै भइरहेको कम्पनीहरू हुनु पर्यो, अनि त्यसपछि कम्ती नै प्रोफिटमा भएको हुनु पर्यो र अब नम्बर अफ सेयर पनि अब क्यापिटल पनि 20 अरबभन्दा बढी चुक्ता पुँजी हुनुपर्ने भनेको छैन, क्यापिटल पनि अलि धेरै भएको कम्पनी हुनु पर्यो, किनभने एकदमै स्मल क्याप कम्पनीमा चाहिँ फेरि त्यो धेरै ट्रेडहरू पनि भइरहेको हुँदैन। त्यो हिसाबले यो कम्पनीहरू चाहिँ योभन्दा अगाडि चाहिँ के व्यवस्था थियो भने सिआइटीको मात्र स्टक डिलर थियो एउटा मात्र, र उसले चाहिँ मैले यो कम्पनी यति किन्न यति रकमको अथवा यति किता किन्न खोजेको भनेर उसले चाहिँ नेप्सेसँग अनुमति माग्थ्यो, अनि नेप्सेले त्यसको लेटरको रिप्लाई गरिसकेपछि उसले किन्ने चलन थियो। अब दुईवटा कम्पनी जहिले पनि प्रत्येकचोटि बाई गर्दा अनुमति माग्नुभन्दा पनि यो लिस्ट निकालिदियो भने त्यो कम्पनीहरूलाई चाहिँ सजिलो हुने भयो आफैले कारोबार गर्न। अब यो लिस्ट उसले एक एक वर्षमा अथवा दुई दुई वर्षमा अपडेट गराउने सम्भावनाहरू हुन्छ र यसले गर्दा चाहिँ सेकेन्डरी मार्केटलाई त्यस्तो फरक पर्ने होइन। यो कम्पनीहरूमा अब माने 112वटा कम्पनी छ भनेर उनीहरूले सबै 112वटा कम्पनी किन्ने पनि होइन, होइन, उनीहरूले किन्दा 20-25वटा 15-20वटा अथवा 30वटा कम्पनी होला भनेपछि त्यो सबै कम्पनी किन्छन् भन्ने पनि होइन। अनि धेरै स्टक डिलर भएको र स्टक डिलरको एकदमै ठुलो फन्ड भएको पनि होइन। त्यो हिसाबले चाहिँ यसले त्यस्तो धेरै फरक पर्दैन। फरक चाहिँ स्टक डिलरहरूलाई मात्र पर्ने हो। स्टक डिलरहरूलाई चाहिँ अब आफूले काम गर्न अलिक सजिलो भयो, यति कम्पनीमा हामीले जहिले पनि ट्रेड गर्न सक्छौँ अथवा इन्भेस्टमेन्ट गर्न सक्छौँ भन्ने हिसाबले आफ्नो प्लानिङ गरेर उनीहरूले गर्न सक्नुभयो। स्टक डिलरहरूको लागि राम्रो हो, तर यसले स्टक मार्केटलाई चाहिँ नेगेटिभ अथवा पोजिटिभ इम्प्याक्ट पार्दैन। यहाँ भएको कम्पनी मात्र राम्रो भन्ने पनि होइन, होइन, यहाँ नभएको कम्पनी सबै नराम्रो भन्ने पनि होइन। र इन्भेस्टर ट्रेडरहरूले आफ्नो एनालाइसिस अनुसार आफ्नो अनुसार चाहिँ स्टक मार्केटमा लिस्टिङ भएको सबै कम्पनीमा ट्रेड र इन्भेस्ट गर्न सक्छन् आफ्नो क्यापिटल अनुसार। अब हामीले पनि इन्भेस्ट गर्दा चाहिँ मानौँ कुनै स्टक मैले 1 लाख किता किन्नु छ भने होइन, त्यो अनुसारको स्टक प्लानिङ गर्नु पऱ्यो। कुनै स्टक चाहिँ मैले 1000 किता किन्ने छ भने त अब 1000 जुन पनि कारोबार गर्न सक्यो। त्यही भएर सानो लगानीकर्तालाई चाहिँ यसले केही पनि फरक पर्दैन।
अब उनीहरूले गर्ने कारोबार त धेरै ठुलो भल्युमको होला, अब गर्ने पनि 112वटाबाट कम्पनीबाट भए। अब यसबाहेकको जुन कम्पनी अब कुनै पनि सेयर होल्डरले अहिले होल्ड गरिराख्नु भएको छ भने उहाँले चाहिँ के गर्ने त? अब यो सूचीमा पर्दा र नपर्दाको फाइदा या बेफाइदा के हुनसक्छ त?
आम पब्लिकले अथवा आम लगानीकर्ताले मेरो कम्पनी सूचीमा पऱ्यो कि परेन भनेर हेर्न जरुरी छैन। उहाँहरूले के हेर्नु पऱ्यो भने मेरो कम्पनीको फन्डामेन्टल कति छ, बिजनेस ग्रोथ कति छ, यो कम्पनी राम्रो हो कि होइन, होइन, त्यो आफ्नो जुन अरू बेला गर्ने जस्तै फन्डामेन्टल एनालाइसिस गरेर अथवा टेक्निकल एनालाइसिस गरेर उहाँहरूले ट्रेड अथवा इन्भेस्टमेन्ट गर्दा हुन्छ। कोही पनि मान्छेले चाहिँ सेयर बजारमा लगानी गरेको छ अगाडि अथवा गर्नेवाला छ भने यो स्टक डिलरलाई कुन कुन कम्पनी चाहिँ कारोबार गर्न दिएछ भनेर हेरेर यो लिस्टमा दाँचेर गर्नुपर्ने हुँदैन। लगानीकर्ताले यो लिस्ट एकचोटि आयो, यो स्टक डिलरले मात्र हेर्दा हुने हो। आम लगानीकर्ताले यो लिस्ट हेर्नुपर्ने र यो लिस्टको अनुसार आफ्नो ट्रेडिङ अथवा इन्भेस्टिङ स्ट्राटेजी बनाउन जरुरत पर्दैन। आफ्नै एनालाइसिस अनुसार, आफ्नो पहिलाकै माइन्डसेट, आफ्नो के नलेज छ त्यो अनुसार गर्नुपर्ने हो।
तैपनि अब स्टक डिलरहरूको फेरि पुँजी अलि व्यापक हुने भएकोले अब उनीहरूले कुनै पनि सेयर किन्दाखेरि त्यो बढ्ने सम्भावना पनि अलिकति धेरै हुन्छ। अब यो स्टक डिलरले चाहिँ अहिले त दुईवटा मात्रै छ, यिनीहरूले चाहिँ हाम्रो पुँजी बजारमा कतिसम्मको प्रभाव पार्न सक्छ प्राइसमा तलमाथि गर्नुमा?
अब यिनीहरूको नर्मल 100-150 करोडको क्यापिटल हो होइन। यो मध्ये पनि सबै बिजनेस यिनीहरूको सेकेन्डरी मार्केटमा लगाउने होइन, यिनीहरूको स्टक ब्रोकिङ सम्बन्धी बिजनेस र अर्को फन्ड म्यानेजमेन्ट सम्बन्धी बिजनेसहरू पनि छ। र यिनीहरूको भनेको अहिलेको मार्केटमा अब यत्रो दिनमै यति अरबको कारोबार हुन्छ होइन, अब 9-10 अरब, 15 अरब, 30 अरब, लगभग 30 अरबसम्म कारोबार भएको मार्केटमा एउटा कम्पनी जुन चाहिँ 1-1.5 अरबको छ त्यसको टोटल पोर्टफोलियो त्यति किन्न सक्ने पनि होइन, त्यसले नै स्टकको मुभमेन्ट तलमाथि पार्न सक्छ भन्ने चाहिँ विश्वसनीय कुरो होइन। यिनीहरूले अब उनीहरूले राम्रोसँग एनालाइज गरेर राम्रो कम्पनीमा लगानी गरेर आफ्नो नाफा कमाउन सक्छन्, तर उनीहरूले नै नेपालको स्टक मार्केट चलाउन सक्छन्, घट्दो मार्केट थाम्न सक्छन् अथवा मार्केट बढाउन सक्छन्, त्यस्तो चाहिँ लागु हुँदैन, किनभने तिनीहरूको त्यति क्यापिटलै छैन। यदि भविष्यमा चाहिँ धेरैवटा स्टक डिलर खुल्यो भने अनि त्यो चाहिँ सम्भावना रहन्छ। अहिलेको लागि चाहिँ त्यस्तो केही पनि फरक पर्दैन।
अब अहिलेको अवस्थामा त हामीसँग दुईवटा मात्रै रहेको अवस्था छ। अब यो खासमा यो स्टक डिलर भोलि बिहान बढ्ला पनि खासमा यो स्टक डिलरको अवधारणा चाहिँ ल्याउनु पर्ने कारण चाहिँ के थियो नेपाली पुँजी बजारमा?
ल्याउनको कारण भनेको चाहिँ मार्केटमा म्याचुरिटी पैदा हुन्छ भनेर हो। जस्तै सानो लगानीकर्ता नेगेटिभ न्युज आयो भने डराएर बेच्छन् सबैजनाले होइन, अब अलिकति पोजिटिभ न्युज आयो भने सबैले खरिद गर्न चाहन्छन् होइन। अब स्टक डिलर भनेको चाहिँ यहाँ प्रोफेसनल मान्छेहरू हुन्छन् होइन, अलिकति फन्ड ठुलो हुन छ र यिनीहरूले चाहिँ अलिकति प्यानिकको समयमा किनेर अन्डर भ्यालु आएको बेला स्टक किनेर राख्छन् र जुन बेला चाहिँ मार्केट बढेको बेलामा मार्केटमा धेरै बबल क्रिएट भएको बेला उनीहरूले सप्लाई दिन्छन् र मार्केटलाई ब्यालेन्स बनाउन मद्दत गर्छन्। जसरी म्युचुअल फन्डहरूले काम गर्छन्, यो स्टक डिलरले चाहिँ म्युचुअल फन्डमा ठुलो मात्रामा काम गर्न सक्छ अथवा गर्नुपर्ने भनेर चाहिँ ल्याउने अवधारणा आएको हो। तर स्टक डिलरसँग अहिले भइरहेको भने चाहिँ क्यापिटलै पर्याप्त छैन यिनीहरूसँग, अनि थोरै पनि भयो, दुईवटा मात्र स्टक डिलरहरू छन् अनि दुइटैसँग पर्याप्त क्यापिटल छैन। अब भविष्यमा स्टक डिलर बढ्दै जाँदा यिनीहरूको पनि क्यापिटलहरू प्रोफिटेबल भयो र क्यापिटलहरू बढ्दै गयो भने पछि चाहिँ यिनीहरूको इम्प्याक्ट देखिन सक्छ। अहिलेसम्म चाहिँ यिनीहरू दुईवटा मात्र भएको र थोरै फन्ड भएको हुनाले चाहिँ धेरै ठुलो इम्प्याक्ट छैन। योभन्दा म्युचुअल फन्डको इम्प्याक्ट छ, त्योभन्दा धेरै नेपालमा खेलाडीहरूले सेयर तलमाथि गराएको हामीले सुन्छौँ होइन। त्यो भएर फ्युचरमा चाहिँ अब म्युचुअल फन्ड, स्टक डिलर यस्तोहरूले चाहिँ संस्थागत लगानीकर्ता हुन्, यिनीहरूले चाहिँ मार्केटलाई स्टेबल गर्न मद्दत गर्छन् भनेर हो। तर अहिले नै अहिलेको स्थितिमा चाहिँ यसको धेरै ठुलो प्रभावहरू त्यति देखिन्न।
आज चाहिँ यो धितोपत्र बोर्डको अध्यक्षको नियुक्ति प्रक्रियाको अन्तर्वार्ता चाहिँ सकिएको छ। अब चारजना पाँचजना मध्ये चारजना आउनुभयो, उहाँ सर्टलिस्ट भएर तिनजना जानुहुन्छ होला सायद। अब यसपछि चाहिँ अब यो धितोपत्र बोर्डको अध्यक्ष पनि नियुक्त हुनुहोला। अब उहाँको आएको पनि धेरै कार्ययोजना चाहिँ राम्रो भएन भन्ने सुनिएको छ। अब हामीले के अपेक्षा गर्न सक्छौँ त अहिले धितोपत्र बोर्डको अध्यक्ष आइहाल्नु भयो भने?
अब मुख्यतया धितोपत्र बोर्डको अध्यक्ष भनेको हामीलाई चाहिने भनेको यो स्टक मार्केटलाई होइन सुधार गर्नको लागि, राम्रो नियम कानुन बनाउनको लागि, अथवा खास गरी अझै भन्दा हामीलाई नेपालको स्टक मार्केटमा चाहिएको भनेको इन्ट्राडेहरू हो होइन। अब जुन यो ब्रोकर कमिसन घटाउनुपर्छ भन्ने मागहरू छ, यस्तो सबै कुराहरूमा चाहिँ धितोपत्र बोर्डको अध्यक्ष हुनुपर्ने हुन्छ। जस्तै नयाँ स्टक एक्सचेन्जको पनि माग उठिरहेछ। अब यो सबै ठुलो काम गर्नको लागि, पुँजी बजारको सुधारको लागि ठुलो काम गर्नको लागि चाहिँ धितोपत्र बोर्डको अध्यक्ष जरुरी हुनुपर्छ। र अहिले चाहिँ अब मानौँ उहाँसँग अहिले केही आइडिया छैन, केही अवधारणा छैन भने पनि पछि डेभलप गर्न सकिन्छ, विभिन्न मान्छेको सल्लाह सुझाव लिएर होइन, विभिन्न आफूले रिसर्च गरेर यसलाई चाहिँ पुँजी बजारलाई विकास र विस्तार गर्न सकिन्छ। अब मलाई लाग्छ अहिले नेपालको मार्केटमा भनेको पहिलो गर्नुपर्ने काम भनेको एनआरएनलाई ल्याउने कुराहरू अगाडि बढेको छ, यसलाई अझै सहज गर्नु पर्यो होइन। त्यसपछि वैदेशिक लगानीकर्तालाई पनि ल्याउने प्रोसेस सुरु गर्नु पर्यो। अनि त्यसपछि नेप्सेको अझै डेभलपमेन्ट, जस्तै नेप्सेमा हामीले इन्ट्राडे होइन एफएनओ ट्रेडिङहरू ल्याउनु पर्यो। अनि त्यसपछि नेप्से डेभलप भएपछि नेप्सेलाई हामीले चाहिँ यसको संरचना परिवर्तन गर्ने भन्ने कुराहरू छ, त्यो पनि एउटा सुधार कदममा लानु पर्यो। अनि त्यसपछि नेप्से सुधार भइसकेपछि नयाँ स्टक एक्सचेन्ज ल्याउँदा पनि हुन्छ, त्यो कामहरू चाहिँ गर्नु पर्यो। अब त्योसँगै अब आइपिओ आउने प्रोसेसहरू पनि अब केही मात्रामा अगाडि बढ्न सक्छ र आइपिओ आउने प्रोसेस चाहिँ एकदम तेज गतिमा एकैचोटि धेरैवटा आइपिओ आउने भन्दा पनि अलिकति राम्रो कम्पनी जुनमा चाहिँ अहिले जुन कम्पनीलाई चाहिँ एकदम क्यापिटलको जरुरी छ होइन, जसको चाहिँ फाइनेन्सियल पनि राम्रो छ, त्यो हिसाबले बिस्तारै आइपिओहरू चाहिँ एकदम तेज गतिमा एकैचोटि बाढी आउने भन्ने टाइपको न्युज सुनिन्छ नि, त्यस्तो तरिकाले होइन कि संयमित तरिकाले ल्याउनु पर्यो। यदि अब फेरि एकैचोटि धेरैवटा आइपिओ आउने भयो, अध्यक्ष आउने बित्तिकै भने चाहिँ त्यसले मार्केटमा फेरि नेगेटिभ इम्प्याक्टहरू पनि पार्न सक्छ। र अहिले जो चारजना हुन्छ उहाँहरूमध्ये योग्य मान्छे नै सरकारले छानोस् होइन, र जोसँग क्षमता छ त्यसलाई नै छानोस् र त्यहाँ उहाँ आएर चाहिँ नेपालको स्टक मार्केटको डेभलप होस्, जस्तै इन्ट्राडेसँग सम्बन्धित नियमहरू बनेर इन्ट्राडे कारोबारहरू गराउन सकिन्छ होइन, नयाँ स्टक एक्सचेन्ज ल्याउने भन्ने कुरो छ, पहिला नेप्सेको सुधार गरेर मात्र आओस् त्यो कुराहरू। त्यस्तै धेरै कुराहरू चाहिँ गर्नुपर्ने छ। तर अब हामीले यो यो गर्नुपर्ने छ भन्दा हाम्रो सोचअनुसार हुन्छ भन्ने त हुँदैन। जो आए पनि अलिकति राम्रोसँग काम गर्ने क्षमतावान व्यक्ति आउनुभयो भने चाहिँ राम्रो नै हुन्छ। कुनै पनि एउटा संस्था जुन सेयर बजारमा प्रत्यक्ष प्रभाव पार्ने संस्थाहरू चाहिँ होइन, त्यसको कार्यकारी प्रमुख बिन हुनु भनेको चाहिँ राम्रो स्थिति होइन, यो आउनु चाहिँ राम्रो कुरा हो। तर मैले अघि भने नि यो आइपिओको सप्लाई एकैचोटि धेरै आउने हो भने त्यस्तो भयो भने चाहिँ त्यसले सेकेन्डरी मार्केटमा प्रभाव पार्न सक्छ र त्यसलाई पनि सबै कुरा व्यवस्थित गरेर पुँजी बजारको वृद्धि र विकासको लागि काम गर्ने खाले अध्यक्ष चाहिँ अब जरुरी छ। यो प्रक्रिया चाहिँ चाँडै होस् भन्ने चाहन्छु म पनि।
आइपिओको बाढीकै कुरामा अब 41वटा लिस्ट त अहिले नै भर्खरै प्रकाशित गरेको छ। अब अध्यक्ष नियुक्ति हुनुभएपछि उहाँले पनि यो प्रक्रियामा अगाडि जानुहोला। एकैचोटि यति धेरै कम्पनीको आइपिओ आउँदाखेरि फेरि सेकेन्डरी मार्केटलाई फेरि नराम्रो असर पनि त गर्ला नि।
अब यो चाहिँ अलिकति विचार गरेर निर्णय गर्नुपर्ने हुन्छ होइन। पहिला नै 30-35वटा कतिवटा कम्पनीको पाइपलाइन थियो, 41वटा पाइपलाइनमा एकचोटि थपेको छ, लगभग 77वटा कम्पनी पाइपलाइनमा छ। अब यो एक वर्षभित्रै 77वटा कम्पनी आउने हो भने पनि धेरै हुन्छ। त्यो भएर अब नयाँ कम्पनीहरूले पनि अझै एप्लाई गरिरहेको छन्, एप्लाई गर्नेवाला छन्। त्यो भएर चाहिँ अलिकति बरु क्यापिटल मार्केटमा डिमान्ड बढाउने काम मात्र पनि गर्नु पऱ्यो क्या, सप्लाई बढाउने मात्र भन्दा पनि अब एनआरएनलाई ल्याउनको लागि अलिकति केही संशोधन भएको छ, यसलाई अझै सहजीकरण गर्न जरुरी छ। वैदेशिक लगानीकर्ताहरू पनि भित्रिआयो भने चाहिँ अनि क्यापिटल मार्केटले गति लिने सम्भावना हुन्छ। अब त्यो सँगै हामीले अझै गर्नुपर्ने काम भनेको मैले भने नि, जुन नेपालमा चाहिँ सर्वत्र मार्केटमा हुने एफएनओ ट्रेडिङहरू चाहिँ फ्युचर अप्सन अथवा इन्ट्राडे ट्रेडिङ भन्छौँ होइन। अब मार्केट बढेर मात्र कमाउने पनि माहौल छ नि त, त्यसले गर्दा चाहिँ के भने मार्केट बढ्दा पनि चाहिने भन्दा एकैचोटि धेरै बढ्ने होइन। जस्तै अस्ति हामीले मार्केट थियौँ 2000को मार्केट एकैचोटि 3000 पुग्यो होइन, किनभने त्यो बेला सर्ट सेलिङहरू थिएन, जस्तो कम्पनी पनि एकदम माथि गयो। अनि त्यसपछि घट्दा पनि फेरि चाहिने भन्दा एकैचोटि घट्ने, जबकि बोथ साइडको मार्केट भयो, मान्छे डिमान्ड र सप्लाई दुइटै साइडमा भयो भने चाहिँ मार्केट ब्यालेन्स गतिमा अगाडि बढ्ने अथवा घट्ने, करेक्सन हुने सम्भावना हुन्छ। त्यसको लागि चाहिँ मार्केटको व्यवस्थापनको लागि अनि यो हाम्रो जस्तै अब टिएमएसमा हुने विभिन्न कुराहरू छ होइन, टिएमएसले राम्रोसँग काम नगर्ने यस्तो कुराहरूमा पनि सुधार गर्न जरुरी छ। त्यो हिसाबले चाहिँ अब आइपिओको यत्रो पाइपलाइनहरू छ, नयाँ कम्पनी पनि धेरै आइपिओ गर्न चाहन्छन् र कम्पनीहरूलाई आइपिओ दिनु पनि पर्छ। त्यो चाहिँ लिमिट नम्बरमा हुनु पऱ्यो, एकैचोटि अनलिमिटेड नम्बरमा हुनु भएन। जस्तै महिनामा एउटा दुईवटासम्म आइपिओ आउँछ भने ठिकै हो, वर्षमा 15-20वटासम्म आइपिओ आउँछ भने ठिकै हो होइन। तर महिनामै 8-10वटा 4-5वटा आइपिओ आउने हो भने चाहिँ त्यसले मार्केटलाई नेगेटिभ इम्प्याक्ट पर्छ र आउने धितोपत्र बोर्डको अध्यक्षले चाहिँ यो कुरा पनि विचार गरेर अलिकति सेकेन्डरी मार्केटलाई पनि नराम्रो इम्प्याक्ट नपर्ने गरी निर्णय गर्नु होला भन्ने चाहिँ मैले सोचेको छु।
सेयर बजारमा लगानी गर्ने धेरै लगानीकर्ताहरूलाई चाहिँ हामी यो जहिले पनि लाभांशको सिजनमा चाहिँ लाभांश नै खोजेर लगानी गर्नुहुन्छ। अब अहिले पछिल्लो दिनहरूमा पनि धेरै कम्पनीहरू लाभांश दिइरहेछ। आज पनि हामीले जीवन लघु वित्त र मितै डेभलपमेन्ट ब्याङ्कको चाहिँ देख्यो लाभांश घोषणा गरेको छ। यो घोषणा गर्दा पनि आज मूल्य चाहिँ बढ्न सकेन, एउटाको त मूल्य अझै घटेर पनि बन्द भएको छ। के अहिले लगानीकर्ताहरूले यो बोनसको रूपमा चाहिँ लाभांश मन नपराएको हुन्?
अब खास गरी डिभिडेन्डहरू त लगानीकर्तालाई मनपर्छ नै, अब क्यास डिभिडेन्ड भए राम्रो हुन्थ्यो। अझ नेपालमा त बोनसै दिए हुन्थ्यो भन्ने लगानीकर्ताको सङ्ख्या ज्यादा होला। रियलमा लाभांश भनेको चाहिँ क्यास डिभिडेन्ड मात्र हुनुपर्ने, बोनस भनेको त रियलमा लाभांश नहुनुपर्ने, तर नेपालको कानुनले अथवा नेपालको धितोपत्र ऐनले चाहिँ बोनसलाई पनि लाभांशको रूपमा दिएको छ र त्यसको पनि ट्याक्स लिने गरेको छ। र नेपालमा चाहिँ अब पहिलेदेखि लगानीकर्ताको चाहिँ बोनस मन पराउने मान्छेहरू छन्। अब त्यो प्राइस एडजस्टमेन्ट हुने विभिन्न सप्लाईको कुराहरू होइन, अब अर्निङ डिस्ट्रिब्युट हुने कुराहरूले गर्दा खासमा बोनस सेयरले त्यति धेरै मार्केटमा पोजिटिभ इम्प्याक्ट पार्दैन पनि। अब अहिलेको लागि चाहिँ कस्तो छ भने मार्केटको सेन्टिमेन्ट पनि धेरै राम्रो छैन होइन। अब बोनस दिने बित्तिकै बढ्न नसक्नु कारण भनेको, अनि दोस्रो कुरा भनेको जुन त्यो सेयर मूल्यको अनुपातमा हुनु पऱ्यो भने डिभिडेन्ड यिल्ड कम्ती 3 भन्दा माथि भयो भने राम्रो हुनेछ होइन। तपाईँलाई 300 रुपियाँ हुने कम्पनीले 15% अथवा दियो भने ठिक हुन्थ्यो होला, अथवा 10%भन्दा माथि दियो भने ठिक हुन्थ्यो होला होइन। तर मूल्य जति छ त्यो कम्पनीहरूको त्यो अनुसारको डिभिडेन्ड यिल्ड चाहिँ राम्रो आएन होइन। अब 10% 15% नराम्रो डिभिडेन्ड त होइन, तर पनि प्राइस अनुसार डिभिडेन्ड यिल्ड चाहिँ त्योभन्दा हाई दिनु पर्थ्यो। अब धेरै कुराहरू छ। अहिले चाहिँ अब फेरि डिभिडेन्ड आउने भन्दैमा हामीले कुनै पनि सेयर टपमा गएर किन्ने भने चाहिँ लगानीकर्तालाई त्यो फाइदेमन्द पनि हुँदैन। तपाईँले एउटा फेयर भ्यालुमा आएको बेला, प्राइस लोमा आएको बेला किनेर डिभिडेन्ड खायो, लङ टर्म इन्भेस्टमेन्ट गऱ्यो भने अब राम्रो कम्पनीहरू, यो जुन आज दुईवटा कम्पनी कुरा गर्नु, यो त राम्रै कम्पनी हो, यसको लङ टर्ममा त राम्रो नै हुने देखिन्छ, किनभने यिनीहरूको हिस्ट्री पनि राम्रो छ र अहिले पनि पर्फर्मेन्स राम्रै भएकोमा पर्छ। र राम्रो कम्पनी किन्दाखेरि अहिले मन्दीको टाइममा कुनै टाइममा सस्तोमा पाए पनि जब अर्थतन्त्रमा बुम हुन्छ होइन, जथा स्टक मार्केटले पहिलाको हाईहरू ब्रेक गर्छ त्यो बेला त रिटर्नहरू भइहाल्छ। त्यो हिसाबले लगानीकर्ताले सोच्नु पऱ्यो नेपालको मार्केटको परिप्रेक्ष्यमा 10%भन्दा माथिको डिभिडेन्ड चाहिँ राम्रै हो।
आज नबढ्नुको कारण भनेको चाहिँ अब यो मार्केटको सेन्टिमेन्टले गर्दा पनि फरक पार्छ होइन। मार्केट अलिकति राम्रो बढ्दो सेन्टिमेन्टमा भएको भए, अघिल्लो हप्ता मार्केट पोजिटिभ भएको भए चाहिँ आज केही राम्रो हुनसक्थ्यो। तर अघिल्लो हप्ता पनि मार्केट नेगेटिभ भइसकेको छ, लगानीकर्ताको साइकोलोजी अघिल्लो हप्ताको ठुलो बेरिस कारणले आज मार्केट घट्छ भन्ने सोच पसिसकेपछि अनि मान्छेले चाहिँ मूल्य बढाएर किन्न चाहँदैन क्या। अब घट्दो मार्केटमा किन बढाएर किन्ने, भोलि पर्सि किन, आज किनेर मात्र पाइने पनि होइन, होइन, भोलि पर्सि किन्दा पनि पाइन्छ। अब भोलि पर्सि अझै सस्तोमा भएपछि सस्तोमा किन्छु भनेर वेट गरेर बस्ने लगानीकर्ता पनि हुन्छन्, त्यसले गर्दा पनि आजको दिनमा चाहिँ मूल्य बढ्न सकेको।
हामीले कुरा गर्दा पनि सिजनल हिसाबको कुरा गरेको थियो पछिल्ला दिनहरूमा। अब यो मङ्सिर पुसमा हल्ले बढ्ने सिजन भन्नुभएको थियो, तर अहिलेको अवस्थामा हेर्दा त यो घटी नै रहेको छ के। हजुरको यो 2780 पनि पार गर्न सकेको छैन, त्यहाँबाट पनि आज त 2700 भन्दा तल नै छ। योहरूलाई के लाग्छ त, यो सिजन के अब नबढ्ने हो त?
नर्मल्ली अहिले हामीले मार्केटको सिजनालिटी हेर्छौँ भने यो मङ्सिर पुस माघ भनेको चाहिँ खास गरी धेरै जस्तो वर्षहरूमा मार्केट बढ्ने सिजनको रूपमै चिनिन्छ होइन। अब असोज कार्तिक भनेको नबढ्ने महिनाको रूपमा लिन्छ भने यो चाहिँ बढ्ने महिनाको रूपमा यो हिस्ट्रीमा पनि धेरै जस्तो महिना यो टाइमहरूमा चाहिँ मार्केट बढेकै देखिन्थ्यो। तर अब अहिले चाहिँ चार पाँचवटा कुराले मार्केटलाई इम्प्याक्ट गरिरहेछ। अब जस्तै भने एउटा राजनीतिक अस्थिरता हुने हो कि भन्ने चाहिँ लगानीकर्तामा डर बसेको छ होइन, सरकार स्थिर नहुने हो कि भन्ने मान्छेमा धेरै डाउट न्युजहरू त्यो हिसाबले आएछ। अनि अर्को सरकारको र प्रधानमन्त्रीको नेगेटिभिटी जुन मार्केटमा छ त्यसले पनि मार्केटमा अब मान्छेले चाहिँ अब प्रधानमन्त्रीप्रति सरकारप्रति त्यति धेरै विश्वास नभएको, राम्रो काम नगरे भन्ने टाइपको होइन, जे पनि न्युजहरू आइरहेछ नि त, त्यसले पनि अलिकति लगानीकर्तामा सञ्चय चाहिँ पैदा भएको छ। राजनीतिक अस्थिरता र यो प्रधानमन्त्रीको नेगेटिभिटीले चाहिँ मान्छेको साइकोलोजीमा फरक पारेछ होइन भने त अब अहिले ब्याजदरहरू घट्दो क्रममा छ होइन, रेमिट्यान्सहरू राम्रै छ, त्यो कुराहरू केही पोजिटिभ पनि छ अर्थतन्त्रमा त। र फेरि हाम्रो आन्तरिक मागको कुराहरू छ, कतिपय कम्पनीहरू चाहिँ सस्टेन हुनै नसक्ने कम्पनीहरूको जुन गतिमा हामीले अहिले चाहिँ ब्याजदर घटिसकेपछि पनि हामीले ब्याङ्कहरूको नाफा जुन हिसाबले बढ्छ भन्ने सोचेको थियौँ होइन, अथवा म्यानुफ्याक्चर कम्पनीहरूको पनि अलिकति राम्रो सुधार होला, त्यो हिसाबले हामीले हेऱ्यो भने फर्स्ट क्वार्टरमा कम्पनीको नाफा पनि केही केही कम्पनीको केही बढेको छ, तर जुन गतिमा सोचिएको थियो नि जस्तै अर्निङहरू पनि बढ्न सकेको छैन। अब हाम्रो बिस्तारै अलिकति यो जुन मौद्रिक नीतिको समीक्षा पनि आउँदैछ, लगानीकर्ताले मौद्रिक नीतिको समीक्षा पनि कुरेका छन् र कतिलाई चाहिँ यो मौद्रिक नीतिको समीक्षामा केही राम्रो गरिदिए हुन्थ्यो भन्ने छ होइन। अब धेरै जस्तो मान्छेले चाहिँ यसको रिस्क वेटेजमा केही कुराहरू घटाइदिए हुन्थ्यो होइन, जुन सेयर लोनको रिस्क वेटेज घटाइदिए हुन्थ्यो अनि क्याप हटाइदिए हुन्थ्यो भन्ने छ। अब यसमा आंशिक सम्बोधन भए पनि मार्केट बढेर जान्छ। जस्तै अहिले हाम्रो सेयर लोनमा रिस्क वेटेज 125 छ, त्यसलाई केही आंशिक सम्बोधन भएर 110 हुने अथवा 100 नै भयो भने त झन् राम्रो होइन, त्यो भयो भने मार्केटले पोजिटिभ गति लिन सक्थ्यो। अथवा यो क्यापको कुराहरू जुन 15 करोडको क्याप छ व्यक्तिगत लगानीकर्तालाई, यसलाई चाहिँ बढाएर 20-25 बनाइदिए पनि केही न केही समाधान हुन्थ्यो, त्यसले मार्केटमा पोजिटिभ इम्प्याक्ट पर्थ्यो। तर लगानीकर्ताले चाहिँ त्यो उम्मिदहरू गरिरहेछन्। तर यदि मौद्रिक नीतिको समीक्षामा चाहिँ यो कुराहरू केही पनि आएन, केही पनि सम्बोधन भएन भने चाहिँ त्यसलाई लगानीकर्ताले नराम्रो मौद्रिक नीतिको रूपमा बुझ्छन्, किनभने माग छ, त्यो माग समाधान नभएपछि त खासै पोजिटिभ केही पनि आएन भने यो। हुन त अहिले आउने मौद्रिक नीति रियलमा नराम्रो त आउँदैन, किनभने ब्याङ्किङ च्यानलमा लिक्विडिटी छ, धेरै पैसाहरू थुप्रिएको छ, त्यसलाई परिचालन हुने तरिकाले चाहिँ मौद्रिक नीति ल्याउनुपर्छ, त्यसले अर्थतन्त्र चलायमान गराउने हिसाबले नै ल्याउने हो होइन। अब त्यो हिसाबमा जुन गभर्नरले चाहिरहेको भनेको अलिकति एग्रिकल्चरमा, म्यानुफ्याक्चरमा चाहिँ अलिकति लोन जाओस्, टुरिज्ममा जाओस् भन्ने हो। तर त्यो सेक्टरको जुन हिसाबमा टुरिज्म त अहिले राम्रो भइरहेछ होइन, तर म्यानुफ्याक्चरमा एग्रिकल्चर जुन हिसाबले डेभलप हुनुपर्थ्यो त्यो भइरहेको छैन, त्यहाँनिर लोनको माग पनि बढिरहेको छैन। घर जग्गाको व्यवसाय नेपालमा जहिले पनि पहिला मान्छेहरूले धेरै पैसा कमाएको त्यही व्यवसायबाट हो। अब त्यो व्यवसाय पनि अहिले अलिकति सङ्कुचित भइरहेको स्थितिमा चाहिँ अब तत्कालको लागि सरकारले चलाएर अलिकति फेभरेबल नीति ल्यायो भने चल्ने भनेको सेयर बजार देखिन्छ। मानौँ घर जग्गाको लागि अथवा हामीले म्यानुफ्याक्चर कम्पनीहरूको लागि, एग्रिकल्चरको लागि चाहिँ अलिकति सहजतापूर्ण लोन दिने हो भने त्यहाँ डिमान्ड बढ्ने सम्भावना कम छ। त्यो हिसाबले अहिले चाहिँ स्टक मार्केट बढ्यो भने अनि पछि अरू सेक्टरहरूलाई चाहिँ तान्न सजिलो हुन्छ होइन। अहिले महँगी दर पनि हाम्रो चाहिँ कन्ट्रोलभित्रै छ, 5% तल भनेको हाम्रो नेपालको लागि कन्ट्रोलभित्रै मानिन्छ। त्यो हिसाबले चाहिँ अहिले अर्थतन्त्र चलायमान हुने र स्टक मार्केटलाई अलिकति सहज हुने टाइपको नीति ल्यायो भने चाहिँ यो सिजनमा मार्केट बढ्ने सम्भावनाहरू छ। मैले अघि पनि कुरा गरेँ, मार्केट यदि 2600 भन्दा माथि माथि नै बस्छ भने बढेर जाने सम्भावना धेरै हुन्छ होइन। कन्फर्मेसनको लागि त हामीले 2800 ब्रेक गरेको हेर्नु पर्यो, तर 2600 भन्दा माथि बस्छ भने बढेर जाने सम्भावना धेरै हुन्छ। हामीले उम्मिद गरौँ कि यो हप्तामा मौद्रिक नीतिको समीक्षा आउँदैछ, त्यसमा केही न केही लगानीकर्ताको माग समाधान होस् र त्यसपछि मार्केटले पोजिटिभ गति लिन्छ भनेर हामीले आशा राख्न सक्छौँ।
अब ठुलो लगानीकर्ताहरूलाई चाहिँ सूचनाको पहुँच चाहिँ उनीहरूमा चाँडै हुन्छ। अब उनीहरूलाई मौद्रिक नीति अलि नराम्रै आउन लाग्छ भनेर उनीहरूले सेल गरेर मार्केट घटेको त होइन नि।
अब सेल गर्नको लागि उनीहरूले तल किनेर बढेको हुनु पर्यो। ठुलो लगानीकर्ताले चाहिँ नर्मल्ली घाटामा सेयर बेचेर जाने नेपालको चलन होइन होइन। उनीहरूले केही बढाएर अथवा एभरेजिङ गरेर नाफामा बेच्ने हो। हुन त मार्केट 2450 40बाट होइन लगभग 2800सम्म, 2800 2780 90सम्म आयो भनेपछि एउटा अलिकति सानो स्विङ त दिएको थियो, त्यो त अब दसैँ अगाडि नै दिएको स्विङ हो, त्यसपछि दसैँ पछि होइन तिहारभरि त्यसपछि त मार्केट त्यही रेन्जमा बसिरहेछ। अहिले नै बेचेर निस्किने अपर्च्युनिटी त त्यस्तो दिएको छैन, तर जुन हिसाबले नयाँ पैसा चाहिँ मार्केटमा छिर्नु पर्थ्यो त्यो चाहिँ छिरेन भन्ने हो होइन। जुन हिसाबले भोल्युम बढ्नु पर्थ्यो, नयाँ पैसा छिर्नु पर्थ्यो, पहिला प्रफिट बुकिङ भएको पैसाहरू जुन अब पहिला 30 अरब 28 अरबको कारोबार देखेको मार्केटमा कारोबार घटेको छ। अब मान्छेलाई चाहिँ यो मौद्रिकको समीक्षा राम्रो आउँछ भन्ने उम्मिद भएको भए त्यो पैसाहरू छिरिहाल्थ्यो होइन। अब हेरौँ केही न केही आंशिक सम्बोधन भयो भने त्यो बेला आउला, होइन भने पनि यदि सम्बोधन भएन यो पाल भने पनि आगामी दिनहरूमा अर्को समीक्षामा सम्बोधन हुने चान्स होला। अब मार्केट त अहिले घटे पनि अब मानौँ अहिले तत्काल यो हप्ता अर्को हप्ता नबढे पनि सधैँ पनि घटेर जानको लागि लोवर लेभलमा त्यति ठाउँ छैन, किन 3-4 वर्ष मार्केट 3 वर्षभन्दा लामो समय market bearish market sideways market भएर कटिरहेको छ होइन। भनेपछि आउनुपर्ने बुल मार्केटै छ र त्यो भनेको 3200 भन्दा मार्केट जानुपर्ने छ माथि। मेरो विचारमा अब यो वर्षभित्र नै 3200 त क्रस गर्छ होला होइन, 1-1.5 महिनाभित्रै क्रस गर्छ भन्ने उम्मिद थियो, अब त्यो अनुसार अलिकति हुन सकेन, त्यही पनि यो वर्षभित्रै 3200 क्रस गरेर एउटा नयाँ हाई चाहिँ बनाउँछ भन्ने चाहिँ लागेको छ। त्यसपछि चाहिँ हामीले अरू टाइपको विकल्पहरू, त्यसपछि अर्थतन्त्र के भइरहेछ हेर्न सक्यौँ। समग्रमा हाम्रो जुन यो कन्ट्री रेटिङले पनि नेपालको अर्थतन्त्र एकदम खराब पनि छैन भन्ने त देखाइसक्यो। त्यो हिसाबले स्टक मार्केट पनि कुनै न कुनै टाइममा केही न केही रूपमा एउटा रिकभरी हुनुपर्ने फेजमा छ। अझै पनि अब पूर्णै हामीले आशै उम्मिदै नगर्ने ठाउँ चाहिँ छैन। अब ठुला लगानीकर्ताहरू चाहिँ अपर्च्युनिटी खोजेर आफ्नो स्टकमा अलिकति तल पाइन्छ कि भनेर वेट गरेर बसेको पनि हुनसक्छ। त्यो हिसाबले हामीले लगानी गर्दा अहिले मैले के भन्न चाहन्छु भने अहिले तत्काल तपाईँले तत्काल सर्ट टर्म 5 दिन 15 दिनमा नाफा कमाउने तरिकाले रणनीतिले लगानी नगर्नु होला। तपाईँले अहिले इन्भेस्ट गरेको स्टक चाहिँ तपाईँलाई 2 महिनापछि पनि नाफा हुनसक्छ होइन, 6 महिनापछि पनि नाफा हुनसक्छ, त्यो हिसाबले गर्नु होला। यदि चाँडै केही गरी भइहाल्यो भने त्यो चाहिँ तपाईँको एक्स्ट्रा बोनस हो होइन। नभए हामीले अलिकति फेयर भ्यालुमा आएको स्टक अहिले किनेर राख्ने, अहिले धेरै ओभर प्राइस छैन स्टकको मूल्यहरू धेरै जस्तो सेक्टरमा, र अहिले किनेर राख्यो भने मानौँ तपाईँलाई चाहिँ एक महिनामा 10% 8% लस भए पनि जुन बेला मोमेन्टम आउँछ त्यो बेला तपाईँलाई 40-50% 60%को मोमेन्टमहरू आउने सम्भावना हुन्छ होइन। त्यो भएर अहिले हामीले क्यास राख्यो भने चाहिँ अब क्यासको रिटर्न छैन, खास गरी 4-5% रिटर्न पनि मुस्किल छ क्यासको होइन, अब ब्याजदर त्यही हिसाबको छ। त्यो हिसाबले हामीले स्टकमै राख्यो र तपाईँले स्टकमा केही गरी घाटामै गयो भने पनि तपाईँको मानौँ 1-2 महिनामा 7-8% 5-7% घाटा गयो भने अलिकति होल्ड गर्न सकेको खण्डमा चाहिँ जुन बेला रिटर्न आउँछ त्यो बेला हामीलाई 30, 40, 50%को रिटर्न आउने सम्भावना छ। त्यो भएर अहिलेको समयमा चाहिँ एज अ स्मल इन्भेस्ट, सानो लगानीकर्ता ठुलो लगानीकर्ता सबैले क्यास राख्नुभन्दा चाहिँ स्टक मार्केटमा इन्भेस्टेड भएर बस्नु चाहिँ फाइदेमन्द छ। जबसम्म मार्केट 3200 भन्दा माथि जाँदैन तबसम्म चाहिँ हामीले इन्भेस्टेड भएर बस्दा नै जित्ने स्थिति हुनसक्छ।
आशा गर्दछु आजको नेप्से गफले तपाईँहरूलाई मार्केटबारे बुझ्न सहज भयो होला। आज पनि आफ्नो विचार राखिदिनु भएको र मेरो प्रश्नको उत्तर दिनुभएकोमा म अजय सिंह थापाजीलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हामी यस्तै नेप्से गफ लिएर तपाईँसम्म आउनेछौँ। तबसम्मको लागि जय शम्भु।